पिता, पुत्र, पवित्र आत्माको नाममा हामी उनीहरू दुईजनालाई श्रीमान र श्रीमती भनेर हामी बोलाउँछौँ उनीहरूलाई। हालेलुया।
Hallelujah.
Praise the Lord. Amen. Hallelujah.
Hallelujah.
Hallelujah. Hallelujah.
Hallelujah.
प्रभुलाई महिमा होस्। प्रभु उहाँहरूलाई आशिष दिनुहुन्छ। अनि त्यहाँ बस्नुहोस्। हुन्छ। आमेन। एफिसीको पत्री 5 अध्यायको 22 र 32, 22 देखि 32 सम्म पढ्नुहोस्। एफिसीको पत्री 5 को 22 देखि 32 सम्म।
पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहून्। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्तो कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। त्यसरी नै पतिहरूले पनि आआफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नो पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ। त्यसरी जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्ना बाबु आमालाई छोडेर आफ्नै स्वास्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो, अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु।
हालेलुया।
हालेलुया।
हेर्नुहोस्, यहाँ श्रीमान र श्रीमतीको बारेमा भनेर प्रेरित पौलले अन्तिममा यी सबै कुरा भनेर कस्तो प्रकारले सिधाउँदैछ। यो एउटा गम्भीर रहस्य हो। विवाह भनेको कुरा, श्रीमान श्रीमती भनेको कुरा एउटा गम्भीर रहस्य हो। यो म ख्रीष्ट र मण्डलीको बारेमा म भन्दैछु भनेर भन्दैछ। हालेलुया।
हालेलुया।
सो ईश्वर र मानिसहरू, सबै जातका मानिसहरू ईश्वर हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, ईश्वर भनेर विश्वास गर्दैछ। हालेलुया।
हालेलुया।
अनि मानिसहरू भिन्न भिन्न जातहरू, रिलिजनहरू बनाएर आफ्नो आफ्नो तरिकाले परमेश्वरलाई गोज्दैछ। उहाँहरूले पाएको ज्ञानका अनुसार के के कुराहरू गर्दै गर्दै जीवन बिताइरहेको छ। हालेलुया।
हालेलुया।
तर एउटा कुरा, परमेश्वर र मानिसहरूको बिचमा भएको त्यो सम्बन्ध, रिलेसनलाई साँच्चै रीतिले यहाँ जीवन बिताउने एउटा परिवारमा हामी देख्यो भने, सबै परिवारमा भन्दैन, भन्न सक्दैन, किनकि अहिले हामीलाई थाहा छ, धेरै छोडेर जाँदैछन्, बुढाबुढीलाई छोडेर जाँदैछन्, अर्कोसँग जाँदैछन्, नराम्रो कामहरू भइरहेको छ। हालेलुया।
हालेलुया।
असल प्रकारले जीवन बिताउनेहरू पनि छ। उहाँहरूलाई हामी हेऱ्यौँ भने वचनका अनुसार परमेश्वर र मानिसहरूको बिचमा भएको रिलेसनलाई हामी बुझ्न सक्छौँ। हालेलुया।
हालेलुया।
यहाँ प्रभु येशू ख्रीष्ट मानिसहरूलाई प्रेम गरेर संसारमा आउनुभयो। उहाँको जीवन मानिसहरूको लागि, इसाईहरूको लागि होइन, संसारमा भएको सायद मुसलमान होस्, सायद हिन्दू होस्, सायद बुद्धिस्ट होस्, जुनसुकै मानिसहरू होस्, सबै परमेश्वर सृष्टि गर्नुभएको मानिसहरू हो। हालेलुया।
Hallelujah.
त्यो मानिसहरू पापी भएका कारणले पापी मानिसहरू सबै नरकमा जाँदैछ। त्यो नरकबाट हामीलाई सबै मानिसहरूलाई बचाउनको निम्ति प्रभु येशू ख्रीष्ट आफैले इन्कारेर आफ्नो जीवन दिनको लागि यी संसारमा आउनुभयो। उहाँ कालभरी क्रुसमा आफ्नो जीवन मानिसहरूको लागि दिनुभयो। हालेलुया।
Hallelujah.
त्यो महान प्रेमलाई हामी हेर्न सक्छौँ। यी प्रभु येशू ख्रीष्ट ईसाई धर्म भन्दैछ। येशू चाहिँ ईसाईहरूको मात्र प्रभु होइन, येशूमा विश्वास गरेकोहरूलाई भन्दैछ ईसाईहरू। हालेलुया, Praise the Lord.
Hallelujah.
तर प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ थाहा छ? उहाँ सारा सृष्टिको मालिक हुनुहुन्छ। आमेन।
Amen.
सारा सृष्टिको मालिक येशू प्रभु हुनुहुन्छ। हालेलुया। सूर्यलाई, चन्द्रलाई, पृथ्वीलाई, सबै जानवरहरूलाई, पन्छीहरूलाई, मानिसलाई सृष्टि गर्नुभएको परम प्रभु येशू हुनुहुन्छ। हालेलुया, Praise the Lord. उहाँ हामीलाई प्रेम गरेर यी संसारमा आउनुभयो। स्वर्ग छोडेर मनुष्यको रूप धारण गरेर संसारमा आउनुभयो। उहाँ हाम्रो पापको लागि कालभरी क्रुसमा हाम्रो पाप भोगेर हाम्रो माथि आइपरेको श्रापलाई आफ्नो शरीरमा लिएर पापका कारणले हामी माथि आइपरेको मृत्यु, हामी माथि आइपरेको श्राप, हामी माथि आइपरेको बिमारीलाई पनि आफ्नो शरीरमा भोगेर उहाँ कालभरी क्रुसमा तीनवटा किल्लामा झुन्डेर मर्नुभयो। हालेलुया। कहाँ मर्नुभयो? इस्राएलमा। हामी नेपालमा इन्डियामा बसेर भन्दैछ येशू विदेशी हो भनेर भन्दैछ, होइन र? तर एउटा कुरा याद राख्नु, येशू विदेशी होइन। अमेरिकाका मानिसहरू बोल्न सक्छ विदेशी हो भनेर। इस्राएल, इन्डिया, नेपाल, भुटान कुन कन्टिनेन्टमा छ? एसिया। एसिया। अमेरिकाको येशू, इस्राएल कहाँ हो? एसियामा। हालेलुया। त्यसकारणले एसिया, येशू विदेशी होइन, हाम्रो कन्टिनेन्टमा जन्मिनु भएको। हालेलुया।
Hallelujah.
अमेरिकाहरू यहाँ बसेर उहाँहरू बोल्न सक्छौ विदेशी येशू। आमेन। तर येशू चाहिँ एसियामा जन्मिनु भएको, हाम्रो नेपालको इन्डियाको नजिक भएको राज्य। राज्य त पछि छुटाएको होइन, सबै पहिला एकै त्यस्तो थियो। इन्डिया सबै नेपाल सबै एकैसँग जोडिएको थियो पहिला। हालेलुया।
Hallelujah.
सो येशू चाहिँ अहिले विशेष गरी यहाँ आउनुभएको आमाहरूको लागि, बुवाहरूको लागि, दाजुहरूको लागि, जुन तपाईँहरू प्रभु येशूमा चिन्न सकेको छैन उहाँहरूको लागि यो वचन परमेश्वरको आत्मा बोल्दैछ। तपाईँहरू आज एउटा राम्रो मौका प्रभु दिनुभएको छ। अहिलेको समय तपाईँहरूको लागि प्रभु दिँदै हुनुहुन्छ। हालेलुया।
Hallelujah.
यूहन्नाको सुसमाचार 3 अध्यायको 16 पदमा हामी पढ्न सक्छौँ, परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एकलौता पुत्रलाई संसारमा पठाउनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर
त्यसले अनन्त जीवन पाओस्।
अनन्त जीवन पाओस्। येशूमाथि विश्वास गर्नेहरू कोही पनि नाश हुने छैन। येशूमाथि विश्वास गर्नेहरूलाई पाउने कुरा के हो?
अनन्त जीवन।
अनन्त जीवन, eternal life. Hallelujah. Those who are believe in Jesus Christ, they will receive eternal life.
Hallelujah.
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 So आकाशको मुनि मानिसहरूको बीचमा मानिसहरूको उद्धारको लागि अरू कसैको नाम छैन, प्रभु येशू ख्रीष्टको नाम मात्र ईश्वरले, परमेश्वरले दिनुभएको छ।
Praise the Lord.
Hallelujah.
Hallelujah.
येशूमाथि विश्वास गरेन भने नाश हुन्छ। के हुन्छ?
नाश हुन्छ।
किन येशूमाथि विश्वास गरेन भने नाश हुन्छ? कारण के हो? अरू देवी देवताहरू, अरू ईश्वरहरू, मानिसहरूले बनाएको ईश्वरहरू थुप्रै छ। 33 करोड देवी देवताहरू छन्। भिन्न भिन्न रीतिले मानिसहरू पूजा गर्दैछ, बलिपाठ गर्दैछ, आराधना गर्दैछ। तर येशू अरू अरू देवी देवताहरूको बीचमा भएको फरक के हो? अरू कोही देवी देवताहरू, कोही ईश्वरले मानिसहरूको लागि जीवन दिएको छैन। मानिसहरूलाई बचाउनको निम्ति, उद्धारको लागि, मुक्तिको लागि आफ्नो जीवन दिनुभएको, आफ्नो रगत बगाउनु भएको एक मात्र ईश्वर हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट मात्र। हालेलुया। उहाँ कसको लागि जीवन दिनुभयो? मेरो लागि, बुवाको लागि, आमाको लागि, दाइहरूको लागि, बहिनीहरूको लागि, संसारमा भएको सबै मानिसहरूको लागि येशू ख्रीष्ट आफ्नो जीवन, आफ्नो रगत दिनुभयो, जीवन दिनुभयो, शरीरलाई तोडिदिनुभयो। कारण मलाई तपाईहरूलाई नरकबाट बचाउनको लागि। हालेलुया।
Hallelujah.
म माथि आइपर्ने दण्ड, तपाईमाथि आइपर्ने दण्ड आफ्नो शरीरमा भोग्नुभयो, उहाँ लिनुभयो, उहाँ हाम्रो खातिर मर्नुभयो। तर उहाँ मर्नुभएको ईश्वर होइन, उहाँलाई गाडिनु भएको थियो। तर तेस्रो दिन उहाँ बौरी उठ्नुभयो, कारण परमेश्वर भएको कारणले अहिले उहाँ जीवित हुनुहुन्छ, हाम्रो माझ हुनुहुन्छ, आत्माद्वारा उहाँ बोल्दै हुनुहुन्छ।
Hallelujah. Amen.
हालेलुया। तपाईँहरू यो कुरा सुनेर त्यतिकै छोड्यो भने एक दिन आउँदैछ, एक दिन आउँदैछ, त्यो येशूमा विश्वास गर्ने बिना यदि संसारबाट तपाईँ मरेर गयो भने सुन्नुहोस्, त्यो अग्नि नरकमा गएर प्रभु मलाई एक चान्स दिनुहोस्, म फेरि पृथ्वीमा जान्छु, तपाईँमा विश्वास गर्दैछु भनेर रुने एउटा दिन आउँदैछ।
Hallelujah.
तर त्यो दिन फेरि तपाईँले यस्तो अवस्था दिनहरू पाउने छैन। हालेलुया।
Hallelujah.
तपाईँले भाइले भनेको थियो, सिक्किममा भएको एउटा बहिनीलाई, सिक्किममा भएको बहिनीलाई, सिक्किममा मात्र होइन, हाम्रो आफ्नो मेरो गाउँबाट पनि एउटा बहिनीलाई लिएर गएको थियो। परमेश्वर जीवित ईश्वर मानिसको आत्मालाई यहाँबाट लिएर स्वर्ग देखाउनु भयो। स्वर्ग मात्र होइन, नरक पनि देखाउनु भयो। हालेलुया। युट्युबमा छ, तपाईँहरू सुन्नको इच्छा छ भने सुन्नुहोस्। हालेलुया, प्रेज the Lord. अनि त्यो बहिनीलाई नरक देखायो। अनि धेरै मानिसहरू रुन्दैछ, रुन्दैछ, आग पोल्ने आगोको भित्र छ, रुन्दैछ, हामीलाई यहाँबाट बचाउनुहोस्, हामीलाई पानी दिनुहोस् भनेर कराउँदैछ अरे, चिच्याउँदैछ अरे। हालेलुया। अनि आखिरी समयमा बहिनी यसरी जाँदा जाँदा हेर्न बेलामा आफ्नो आफन्त मानिस रुन्दैछ, ए कान्छी मलाई बचाउनुहोस्, एक थोपो पानी मलाई दिनुहोस् भनेर। आफन्त मानिस को हो बहिनी त्यो? बुवा हो।
बडा। बडा। बडा।
कान्छी भनेर बोलाउँदैछ नरकमा बसेर। प्रभुले यहाँ देखाउनु भएको होइन, यो बहिनी रुन्दैछ, रुन्दैछ, म प्रभुले अँगालेर, प्रभु आफ्ना मानिस हो, मेरो मानिस हो, प्रभु बचाउनुहोस् भन्दाखेरि प्रभुले भन्यो, म त्यसलाई पनि चान्स दिएको थियो। यी संसारमा जीवन बिताउनु बेलामा मेरो कुरा म सुनाएको थियो, म को भनेर म बोलेको थियो, तर ग्रहण गरेन। त्यसकारणले कहाँ छ अहिले? नरकमै छ। हालेलुया।
Hallelujah.
तपाईँहरूलाई प्रभु प्रेम गर्नुहुन्छ। जो जति येशूमा विश्वास गरेको छैन, तपाईँहरूलाई प्रभु प्रेम गरेर यो समय प्रभु दिनुभएको छ। प्रभुलाई स्वीकारेन भने नरकमा पुग्नेछन्। हालेलुया, प्रेज the Lord. को को नरकमा जानेछ थाहा छ? हालेलुया। नरकमा को जान्छ? त्यो अग्निकुण्डमा को जान्छ? प्रकाश पुस्तक 20 अध्याय, प्रकाश पुस्तक 20 का 8 पद पढ्नु। सरी, 21 को 8 पद। नरकमा को जान्दैछ भनेर सुन्नुहोस्।
तर डराउनेहरू,
डराउनेहरू,
विश्वास नगर्नेहरू,
विश्वास नगर्नेहरू, कहाँ विश्वास नगर्नेहरू? येशूमा विश्वास नगर्नेहरू। डराउनेहरूको अर्थ के हो? म येशूको पछि गएपछि मेरो आमा बुवाले के भन्छ, मेरो आफन्त मान्छेले मलाई के भन्दैछ भनेर डराएर धीरेले प्रभु पछि आएको छैन, आउन सकेको छैन। डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, जन्माराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्ति पूजकहरू,
घिनलाग्दाहरू, ज्यानमाराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र सबै झुट्टा बोल्नेहरूको भाग
सबै झुटा बोल्नेहरूको भाग
आगो र गन्धक
आगो र गन्धक
बलेको कुण्डमा हुनेछ,
पोलेको कुण्डमा हुनेछ अरे।
जो दोस्रो मृत्यु हो।
दोस्रो मृत्यु पवित्र बाइबलले एउटा दोस्रो मृत्यु, सेकेन्ड डेथको बारेमा, दोस्रो मृत्युको बारेमा हामीलाई सिकाउँदैछ। दोस्रो मृत्यु, दोस्रो मृत्यु भनेपछि यहाँ हामी एकचोटि मरेर जान्छ, तर दोस्रो एउटा मृत्यु छ, हामीलाई न्याय गरेर त्यो आगो र गन्धक पोल्ने त्यो अग्निकुण्डमा हामीलाई फाल्नेछन्। त्यो अग्निकुण्डबाट हामी आफैले बचाउन मुमकिन सक्दैन।
सधैँभरि अनन्तकाल अनन्तकाल अनन्तकालसम्म। यहाँ कति वर्षसम्म हामी जिउँछ?
70, 80।
70, 75, 80। अहिले हाम्रो आमा हजुरबुहरू अहिले पनि छ, कारण।